दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज चाहिँ मैले तपाईहरु समक्ष यो चाहिँ मादलमा सोँचको खेल भन्ने शीर्षकको यो भिडियो लिएर आएँ। यहाँ हाँस्नुपर्ने कुरा केही होइन भनेर राख्नुको कारण के भने यो के भने मिल्न त मिलेको हुन्छ तर नमिले जस्तो लागेर कहिलेकाहीँ हाँसो ठट्टा जस्तो लाग्न सक्छ। त्यो भएर चाहिँ अलिकति हाँस्नुपर्ने कुरा होइन कि एकदम गम्भीर खालको अभ्यास हो सङ्गीतमा। अब यसमा चाहिँ तपाईहरुले त्यसलाई हेर्नुहोला। मैले मादलको उदाहरण ल्याएँ। अब यसमा चाहिँ गिटारमा पनि त्यो खेल हुनसक्छ, तबलामा हुनसक्छ, ढोलकमा हुनसक्छ। अब त्यो चाहिँ आफ्नो ठाउँमा छ। अब यसमा कस्तो खेल भने अब जस्तो प्रचलित प्रकार र अर्को चाहिँ बेमेलभित्रको मेल भनेर दुई प्रकार मैले राखेँ। मतलब के भने ताल मैले ख्याली बजाएको छु भने अर्थात् चाहिँ कहरुवा बजाएको छु भने अनि श्रोताले चाहिँ के हुन्छ कहरुवै सुन्ने, अनि गाउँदा पनि के कहरुवामै गाएको छ भने पनि के हो मेलभित्रको मेल जस्तो लाग्छ हामीलाई। मतलब हामीले कहिलेकाहीँ भन्छ नि कोही मान्छे सधैँ टक टक सिधा हिँड्ने यताउति कोही नगरेको मान्छे कहिलेकाहीँ लर्खरा हिँड्यो भने लौ यसले के गरेछ भनेर मान्छे हाँस्छ नि। खास त्यो हाँस्नुपर्ने कारण त केही हुन्न, जबकि हाम्रो मस्तिष्कमा त्यो मान्छेको प्याटर्न भनेको यस्तो सिधा टक टक हिँड्ने थियो, आज पुरा यस्तो र यस्तो हिँडिरहेछन्, यस्तो प्याटर्नमा म्याच गरेन भनेपछि सायद मेरो बुझाइमा अब त्यो चाहिँ अनौठो लाग्छ होला। अनि खासै के भने हुनुपर्ने अब सुरुमै त्यो बाङ्गोटिङ्गो हिँड्थ्यो कुनै बेला, अनि पछि सिधा हिँड्यो भने हाँसो लाग्छ होला नि त, किनभने त्यो पहिला भइराखेको सेटभन्दा अलिक फरक जस्तो लाग्दाखेरि कहिलेकाहीँ हाँसो लाग्ने हुन्छ, हुनसक्छ। अन्य दृश्य चित्रमा भने श्रव्य सन्दर्भमा पनि, श्रव्य होइन श्रुतिका सन्दर्भमा पनि त्यस्तो हुनसक्छ। अब सङ्गीत त अब सुन्ने चिज भयो, सुन्ने सन्दर्भमा पनि यस्तो हुनुपर्ने भन्ने माइन्डसेटमा ए योभन्दा अर्कै भयो हाँसो लाग्ने हुनसक्छ। खासै हाँस्नुको त्यस्तो कुनै कारणभन्दा पनि एउटा मानसिक एउटा प्रक्रिया होला त्यो होइन। अब यहाँ चाहिँ के भने एउटा चाहिँ कस्तो भने मैले यहाँ दुईटा भाग बाँडेको छु। एउटै चिज सुन्दाखेरि त्यही बजिरहेको छ, एकजनाले लौ कहरुवा बजेको छ भनेर कहरुवा बुझ्छ, एउटाले त्यो दादरा सुन्छ, बज्न एउटै बजेको छ। हो यहाँनिर सोचको खेल है। सङ्गीतमा के हुन्छ भने तपाईँहरू सुर, सङ्गीत भनेको त आनन्द दिने के दिने भन्ने त कसैलाई त्यही सङ्गीतले आनन्द दिन्छ, कसैलाई त्यही गीत मन नपर्नेलाई यस्तो गीत लाइस भनेर रिस उठाउँछ। त्यही भएर आनन्द दिने भन्दा पनि एक वर्गलाई मात्रै दिने हुन्छ, के हुन्छ त्यो चाहिँ होला। तर समग्रमा यसका पक्षहरू हेर्दा सुर, ताल अनि त्यसपछि सोच, यो तिन चिजको मिश्रण हो सङ्गीत भनेको होइन। सङ्गीत भनेको सुर, ताल र सोचको मिश्रण हो। अब सुर र तालको बारेमा हामीले प्राय सुन्छौँ तर सोचको बारेमा त्यति सुन्दैनौँ होइन। अब सोचको खेल अलिक गहिरो हुन्छ। सुर र तालमा राम्रो साधना भइसकेपछि यी चिजलाई पकड गरेर अनि सोचतिर लाग्ने हो है। अनि त्यसले गर्दा आज मैले सोचको यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएको। यो कम सायद यो युट्युबमा चाहिँ यो सायद मलाई लाग्छ यस्तो सोचको यो खेल चाहिँ त्यसरी कसैले राखे जस्तो मैले भेटेको छैन। कसैले भेट्यो भने यहाँ कमेन्ट गर्नु होला। यो चाहिँ नयाँ नै हुनेछ हामी सबैका लागि भन्ने मेरो बुझाइ रह्यो। अब यहाँ उदाहरणको लागि मैले यहाँ उही एउटै चिजमा होइन दुई थरी धारणा कसरी बन्छ भन्ने कुरा मैले तपाईँलाई उदाहरणमा देखाउँछु। जस्तो एउटै गीत होइन, पुराना बुढा पुरानाले धेरै पहिलेदेखि होला, धेरै पुस्तादेखि गाउँदै आएको गीत हुन पनि सक्छ होइन, हामीले सानै हुँदा पनि सुन्थ्यौँ, त्यो ग्रामीण क्षेत्रमा प्रचलित छ। अब कतिपयले त्यो भाकामा विभिन्न चाहिँ भजनहरू गाएको सुनिन्छ। जस्तो अब तपाईँको चाहिँ ए हुँदैछ ला हुँदैछ ला हे गङ्गा जल निर्मल हुँदैछ ला। अब मिलेर है हुँदैछ ला, यो प्रचलित प्रकारमा है यो ताल बजे हुँदैछ ला हुँदैछ ला गङ्गा जल निर्मल हुँदैछ ला, यो भयो। अब हुँदैछ ला हुँदैछ ला गङ्गा जल निर्मल हुँदैछ ला।
अर्को आयो, हुँदैछ ल ल गङ्गा जल निर्मल हुँदैछ ल ल, फेरि है हुँदैछ ल ल हुँदैछ ल ल गङ्गा जल निर्मल हुँदैछ ल ल हुँदैछ ल ल हुँदैछ ल ल हे गङ्गा जल निर्मल हुँदैछ ल। अब दोस्रोमा एकजनाले त्यसैलाई कहरुवा सुनेको छ, जस्तो मैले कहरुवा सुनेर कहरुवामा गीत गाइरहेको छु, अनि अब कसैलाई यो दादरा दादरा लाग्न सक्छ है, हुँदैछ ल ल हुँदैछ ल ल जल निर्मल हुँदैछ हुँदैछ ल ल हुँदैछ ल ल गङ्गा जल निर्मल हुँदैछ ल ल हुँदैछ ल ल हुँदैछ। यसलाई हामीले यसलाई मात्र मिलेको जस्तो ठान्छ, मिल्न दुवै मिलेको छ, तर सोच अनुसार फरक हुने भयो कि। अब यहाँ चाहिँ सोच कस्तो छ, हामीले सोच कस्तो राखियो। अब त्यो कहरुवै मादल पनि कहरै बजेको छ भनेर सुनौँ भने यो गर्दाखेरि तपाईँको चाहिँ उस्तै लाग्छ होइन, यो कतै दादरा हो कि जस्तो लाग्छ, झ्याउरे हो कि जस्तो लाग्छ। अनि त्यो झ्याउरेको सोच लिएर अनि कहरुवामा गाइराखेको गीत सुन्दाखेरि त फेरि त्यहाँ ऊ जस्तो लाग्छ। त्यही भएर त्यो मादल पनि कहरुवामा सुन्ने, अर्थात् यो पनि कतै दादरा हो कि भनेर गर्ने विभिन्न खेलहरू हुन्छन् सोचका होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ अलिकति जानकारी सुरुमै त होइन, अलिक पछाडि चाहिँ अब एउटा यसरी चाहिँ सोच फरक हुने रहेछ कि। जस्तो सङ्गीत भनेको त्यो सुर ताल र सोचको मिश्रण हो होइन। अब त्यही अनुसार चाहिँ सुर र तालका कुराहरू सामान्यत धेरै प्रचलनमा आएको सुनिन्छ, सोचको त्यति कम चर्चा भएको पाइन्छ। सोचमा त के भन्छ भने एकजनाले दादरा सुनेको छ त्यही कुरा, अर्कोले कहरुवा सुनेको छ, बजेको छ एउटै, यस्तो हुन्छ। यो कुरा पनि सङ्गीतमा जान्नुपर्ने हो कि भन्ने मलाई लाग्छ होइन, निकै महत्त्वपूर्ण हुन्छ। यसले चाहिँ धेरै कुराहरूलाई सपोर्ट गर्छ भन्ने मेरो बुझाइ छ। तपाईँहरूले आफ्नो तर्फबाट आफ्नो अनुभव, आफ्नो बुझाइ कस्तो लाग्यो यो सुन्दाखेरि, तपाईँको फिलमा कस्तो लाग्यो? होइन, यो त बिचमा यो बेमेल भनेर एउटा शीर्षक त राखियो कि बेमेलभित्रको मेल, बेमेल भनेको हाम्रो पुरानो माइन्डसेटको आधारमा चाहिँ यसलाई बेमेल भनिएको, आफै बेमेल त थिएन। अनि त्यो हिसाबले तपाईँहरूलाई आफूलाई कस्तो लाग्छ होइन, प्रतिक्रिया जनाउनु होला। यस्तो चाहिँ सोचका अन्य अन्य विभिन्न भिडियो पनि तपाईँहरूलाई मनपर्छ भने सोचका विभिन्न प्रयोग भएका भिडियो चाहिँ म ल्याउने प्रयास गर्नेछु। कृपया प्रतिक्रिया जनाउन नबिर्सनु होला। र यो च्यानलमा चाहिँ महत्त्वपूर्ण युनिक अलिकति नयाँ नयाँ खालका सामग्रीहरू अवश्य राख्दै आइन्छ, आइएको पनि छ। तपाईँहरूले चाहिँ यसले चाहिँ अलिकति ध्यानपूर्वक यो च्यानललाई चाहिँ अलिक सब्सक्राइब पनि गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला। नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गर्न नछुटाउनु होला। अहिले चाहिँ अब मलाई आजको यो मादलमा सोँचको खेल भन्ने यो कक्षाबाट होइन, यो विषय केन्द्रित आजको यो कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।